गोल भएको छ।
यो सँगै होलीविजनले एक गोल गर्दै अग्रता लिएको छ अहिलेसम्मको अवस्थामा। र अहिले पेनाल्टी लरी खोलाले
सेकेन्ड पेनाल्टी सुट हुन गइरहेको छ।
र यो गोल गरेमा बराबर हुनेछ।
Nice nice nice.
गोल भएको छ र हाफमा स्कोर 1-1 इक्वल। र अहिले 23 नम्बर जर्सीले पेनाल्टी लिन गइराख्नु भएको छ।
गोल।
23 नम्बर जर्सीबाट पनि गोल भएको छ र होलीविजनले दुईवटा पेनाल्टीमा दुईमा दुई गरेर दुई स्कोर जोडेको छ भने लरी खोलाले एकमा एक जोडेको छ र यो पेनाल्टीलाई कन्भर्ट गोलमा कन्भर्ट गर्न सकेमा 5-4 हुनेछ।
यहाँ हेर्नु गोल।
लरी खोलाले पनि बराबर गरेको छ।
अर्को प्लेयर आउनुभएको छ।
बराबरमा गोल पुरा भएको छ। र जर्सी नम्बर 35द्वारा होलीविजनका खेलाडीबाट पेनाल्टी किक बराबर गरेको छ। र किप्परको एकदम राम्रो पनि यो पेनाल्टी किक गोलमा परिणत भएको छ।
Goal goal
र त्यसै गरी हालसम्मको स्कोर 3-2। र अहिले लरी खोलाबाट 3 नम्बर जर्सीले पेनाल्टी सुट गर्ने गइराख्नु भएको छ।
goal goal goal
र 12-12 शून्यसँगै अहिलेसम्मको स्कोर रहेको छ 3-3 इक्वल। र फेरि जर्सी नम्बर 16 होलीविजनको तर्फबाट।
goal.
र स्कोर 4-3। र जर्सी नम्बर 12 लरी खोलादेखि पेनाल्टी सुटमा हुनुहुन्छ। र गोल
Goal हुन सफल भएको छ फेरि।
र सायद यस वार्षिकोत्सवको एकदमै रोमाञ्चक खेल हामी देख्न सक्छौँ। 1-0को लिडबाट सुरु भएको खेल पेनाल्टी सुटआउटमा
किप्परको हुन गइरहेको छ अब यहाँ।
आफै।
छ।
4 नम्बर जर्सीले फिफ्थ नम्बरको पेनाल्टी उनीहरूले कभर भएको छ।
भयो गोल।
बराबर भएको छ 5-5 इक्वल र सायद
क्याप्टेन आउनुभएको छ यहाँ, क्याप्टेन।
र च्याम्पियन आउनुभएको छ। र पनि आउनुभयो क्याप्टेनद्वारा।
यहाँ सेलिब्रेसन भएको छ। गोल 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 गोल। यहाँ जित्न कसैले सकेको छैन। फिनिस।